जग्गा है, साह्रै खुसी लाग्यो। प्रभुले हामीलाई यो सुन्दर समय दिनुभएको छ। समय असमय हामी यसरी भेटघाट गर्दै सङ्गति गर्ने मौका प्रभुले दिनुभएको छ। प्रभुको नाउँको बढाइ होस्। अनि अब हामी केही कुरा जस्तो प्र्याक्टिकल टकको सम्बन्धमा यो सूत्रलाई एउटा सानो भार सुम्पिएको छ। अनि जीवनको ठुला ठुला अनुभव त मसँग छैन नै, जे जति कुराहरू मैले जीवनमा भोगेँ अनि यही कुराहरू तपाईसँग सेयर गर्छु र बुझ्ने कोसिस गरौँ। बुझ्नु भनेको आजसम्म हामीले धेरैवटा युथ मिटिङहरू गरिसकेका छौँ। त बुझ्नु भनेको चाहिँ परिवर्तन हुनु हो है। अनि बुझेन भने पहिला जस्तो थियो त्यस्तै। र यसले गर्दाखेरि केही कुरा हामी प्रभुको वचनबाट पहिला हेर्छौँ अनि त्यस पश्चात हामी प्रभुको कतिवटा दासहरू छ जसले प्रभुलाई अथवा आफ्नो विचारलाई अगाडि राख्दा उनीहरूले भने जस्तो प्रकारको जीवन जिउनु नसकेको र प्रभुलाई आदर दिनेहरूको सम्बन्धमा म भन्नु सक्दिनँ, किनभने त्यो लामो समय मसँग छैन। त यस सम्बन्धमा म केही कुराहरू हेर्छु। सबैभन्दा पहिला आउनुहोस् यशायाको पुस्तक 35 अध्याय यसको 8 पद हामी सबै मिलेर पढ्छौँ। ल है त, ल पढौँ। अनि त्यहाँ एउटा राजमार्ग हुनेछ, एउटा बाटो जसको नाम पवित्र बाटो भनिनेछ। अशुद्ध जन त्यहाँ त्यसबाट भएर हिँड्न पाउने छैन, तर त्यो त उनीहरूका निम्ति हुनेछ। त्यस बाटोमा हिँड्ने यात्रीहरू मूर्ख भए तापनि बाटो बिराउने छैन। फेरि पढौँ है ल। अनि त्यहाँ एउटा राजमार्ग हुनेछ, एउटा बाटो जसको नाम पवित्र बाटो भनिनेछ। अशुद्ध जन त्यसबाट भएर हिँड्न पाउने छैन, तर त्यो त उनीहरूका निम्ति हुनेछ। त्यस बाटोमा हिँड्ने यात्रीहरू मूर्ख भए तापनि बाटो बिराउने छैन। वचनको लागि हामी सहायता माग्छौँ। त यहाँ म पढिदिँदैछु। अनि त्यहाँ एउटा राजमार्ग हुनेछ, एउटा बाटो जसको नाम पवित्र बाटो भनिनेछ। अशुद्ध जन त्यसबाट भएर हिँड्न पाउने छैनन्, तर त्यो त उनीहरूका निम्ति हुनेछ। त्यस बाटोमा हिँड्ने यात्रीहरू मूर्ख भए तापनि बाटो बिराउने छैन। यो वचन जब म पढ्ने गर्छु प्रियहरू हो, मलाई एकदमै भित्र हृदयको अन्ततम भागबाट मलाई खुसी है उम्लेर आउँछ भने जस्तो क्या यो वचन। किनभने एउटा समय थियो मेरो जिन्दगीको, अलिकति म छोटो मेरो सानो गवाई बताउँछु। मैले 17 सालको उमेरमा प्रभुलाई पाएँ। अनि त्योभन्दा अघि मेरो जीवानी कस्तो थियो भन्दाखेरि म स्कुल पढ्दा पढ्दै मेरो दाजुले जब प्रभुलाई पाए, केही लाइटको बन्दोबस्त छ, अनि मेरो पहिलो जीवन चाहिँ कस्तो थियो भन्दाखेरि मेरो दाजुले प्रभुलाई पाएपछि मलाई मेरो बाबुआमाले गुम्बामा लगेर राखिदिए, जहाँ 5 वर्ष मैले बिताएपछि मैले प्रभुलाई पाएँ। प्रभुलाई पाएपछि म घर बहिष्कृत भएँ। 17 वर्षको उमेरमा जब प्रभुलाई पाएँ, घरदेखि बाहिरिएको मान्छे। त यो यात्रा अगाडि बढ्दै जाँदाखेरि मैले अहिले जीवनमा एउटा अनुभव गरेको एउटा जवानहरूको सम्बन्ध लिएर है, एउटा मान्छेको जीवन बाइबलले भन्छ 3 कोरी 10 भजन सङ्ग्रह 90 अध्याय 10 पद कसैले पढिदिनुहोस् त।
हाम्रा आयुका दिनहरू
हाम्रा आयुका दिनहरू
70 वर्ष हुन्छन्
70 वर्ष हुन्छन्,
अनि बलको कारणले 80 वर्ष भए तापनि तिनीहरूको बल मेहनत र शोक नै हो, किनकि त्यो चाँडै शेष हुन्छ र
बलको कारणले मान्छेको आयु यहाँनिर परमेश्वरको वचनले स्पष्ट लेख्छ 3 कोरी 10, बलैले 4 कोरी। तर यी मध्येमा सबभन्दा एउटा तपाईँको जीवनको क्रिम टाइम, एउटा दामी समय चाहिँ मैले अनुभव गरेको के हुँदैछ? मैले अनुभव गरेको सबभन्दा दामी समय यो 70-80 वर्षभित्रको समय, सबभन्दा दामी समय चाहिँ 15 वर्षदेखि लिएर 35 वर्षभित्रसम्म रहेछ। त यी मध्येमा यो समय हामीले चाहिँ कस्तो प्रकारले व्यतीत गरिरहेका छौँ यो समय है। अनि जसले बाइबलमा हामीले हेऱ्यौँ, जसले यो समयभित्र परमेश्वरलाई आदर दिएर गए उनीहरूको जीवन यति सुन्दर, उनीहरूको आज हामी उनीहरूको हरेक उनीहरूको जीवनका कुराहरूलाई हामीले यहाँनिर पढ्दा हुँदै हामीलाई प्रेरणा मिल्छ। तर यी मध्येमा यस्ता मान्छेहरू रहेछन् जसले छोटो समयमा धनी हुन खोज्ने, गलत मान्छेको सङ्गत गर्ने, यस्ता विभिन्न प्रकारको मान्छेहरू रहेछ जसले जीवनलाई बर्बाद। अनि यो 70 वर्ष आयु मध्येमा याद गर्नुहोस् प्रियहरू हो, मान्छे हुनु त म यो भन्न सक्दिनँ कि यसमा मान्छेको अब हाम्रो एउटा नेचर हो, जहिले पनि हामी नेगेटिभ सेन्स अगाडि लाउँछौँ पोजिटिभभन्दा, किनभने यो हाम्रो एउटा स्वभाव हो। अनि बाइबलले मात्रै यस्तो कुरा हो जो चाहिँ पोजिटिभ कुरा सिकाउँछन् है। त यहाँनिर हाम्रो नेगेटिभ सेन्स अगाडि बढ्छ, अरे मान्छे त जवानमा पनि मर्छ त, सानोमा पनि मर्छ त भन्ने कुरा अगाडि बढिहाल्छ, यो रङ शिक्षा होला भन्ने। तर बाइबललाई हामीले अध्ययन गरेर जाँदाखेरि, राम्रो यसलाई अध्ययन गरेर जाँदाखेरि तिम्रो आयु पनि बढ्नेछ भनेको छ है। त यी भित्रमा गलत प्रकारले काम गरेर जाने मान्छेहरूले, आफ्नो इच्छालाई अगाडि राखेर बढ्न चाहने मान्छेहरूको जीवनी यति दुःखदमय भएको कुराहरू अहिले हामी हेर्छौँ। केही समय म छोटो समय हेर्छु यो, तर यो समयभित्र है म जस्तो मैले प्रभुलाई पाएँ, म घरदेखि बहिष्कृत भएँ। अनि म यस्तो जग्गा मैले कहिलेकाहीँ त मैले भन्ने पनि गर्थेँ, मैले गलत त गरिनँ है, यस्तो प्रकारको प्रश्नहरू मेरो मनमा आउँथ्यो क्या कहिलेकाहीँ। तर प्रभुलाई पछ्याउनु छोडिनँ प्रियहरू हो है। 87 सालमा 17 वर्षको उमेरमा जब एल्सदाई आइपुगे प्रियहरू हो, अनि त्यस पश्चात एल्सदाईमा आएर मैले गुम्बामा नै यो आर्ट गर्ने काम सिकेको थिएँ। त्यही एल्सदाईमा मैले त्यस समयदेखि भर्स लेख्न सुरु गरेँ। त अनि यो भर्स लेख्ने काम लिएर दक्षिण भारतदेखि लिएर नर्थ इस्टदेखि लिएर नेपालका विभिन्न भागहरू है, सिक्किमका विभिन्न भागहरूमा जब घुम्दै गएँ, अनि मैले प्रभुलाई भन्थेँ, प्रभुलाई मलाई जिउने बाटोहरू पनि देखाउनुहोस्, जुन चाहिँ बाटो चाहिँ यस्तो होस् त्यो मैले गरेको कामबाट परमेश्वरको महिमा पनि हुनपर्छ। मेरो कुराहरू यस्तो थियो क्या। अनि यसरी मलाई प्रभुले है नर्थ इस्टतिर दक्षिण भारततिर म घुम्दै घुम्दै परमेश्वरको वचनहरू लेख्दै हिँड्थेँ है। त जाँदाखेरि यो जीवनको अनुभव यस्तो पनि रहेछ, प्रभुले यस्तो जग्गामा पुर्याउँदो रहेछ। कहिलेकाहीँ 5 तारे होटलमा पनि खाना खाइयो, कहिलेकाहीँ अरूले खाएको देखेर है थुकले आफ्नो पेट पनि भरियो है, कहिलेकाहीँ रुखको फेदमा पनि सुतियो, हडारमा पनि सुतियो प्रियहरू हो है। कहिलेकाहीँ यति सुख र सुविधा, यति सुन्दर कुराहरू खाएर पनि हिँडियो, जीवनमा नदेखेको कुरा पनि खाएर हिँड्यो। हाम्रो प्रभुले यस्तो एउटा बाटोबाट लाँदो रहेछ प्रिय हो। तर मैले गरेको अहिलेको अनुभवले म भन्छु है, मलाई अहिले एउटा प्रभुले एउटा सानो काम दिनुभयो, मैले त्यस पश्चात एउटा काम सुरु गरेँ। नर्थ इस्टबाट मैले त्यो काम सुरु गरेँ, त्यो चाहिँ ह्यान्डलुमको काम सुरु गरेँ। अनि मैले चाहिँ त्यो प्रभुको काम चाहिँ कसरी गर्नु मैले चाहन्थेँ भन्दाखेरि, Jesus loves you, Jesus died for us, Jesus saves you, Jesus give peace, लेखेको झोला दक्षिण भारतमा म सप्लाई गर्छु। मेरोमा घरमा केही बहिनीहरू काम गर्नेहरू छ। त त्यो झोला मैले दक्षिण भारतमा दिँदा दिँदा अहिले 18-19 वर्ष बितेर गएछ। त विगत समय एउटा कुरा आयो, मोदीले यो झोला बन्द गर्ने भएको छ अरे क्या। त्यो झोलाले त मोदीलाई पो च्यालेन्ज भएछ क्या। अन्त म खुसी लाग्यो, अरे मेरो सानो लघु उद्योगले कसलाई च्यालेन्ज भएछ? मोदीलाई है। त मैले भने रोक्नु छ भने प्रभुले रोक्नुहुन्छ, रोक्नु छैन भने कसैको केही पनि लाग्दैन। झन् त्योभन्दा बेसी बेसी है हाम्रो घरमा काम गर्ने बहिनीले झोला सप्लाई गरिरहेको छ। त यहाँबाट परमेश्वरले मैले भन्न खोजेको चाहिँ के हो, प्रभुलाई तपाईँले आदर दिनुभयो भने तपाईँलाई बढाउँदै बढाउँदै लान्छ। अझै मैले अहिले के गरेँ, अब त अहिले मलाई प्रभुले त फेरि पावरले चल्ने मिसिनहरू पनि आइसक्यो मेरो घरमा है। त प्रभुले चाहिँ के गर्नुहुन्छ भने प्रभुलाई तपाईँले आदर दिनुभयो भने यो संसारको भौतिक कुरा पनि तपाईँलाई कमी चाहिँ राख्दैन प्रियहरू। एउटा कुरा याद गर्नुहोस्, तर प्रभुलाई पहिलो आदर दिनपर्छ। आफ्नो बुद्धि लाएर अगाडि बढ्यो भने तपाईँलाई धोका हुन्छ। यो कुरा हामीले सिक्न पर्ने, जवान भाइ बहिनीले सिक्न पर्ने कुराहरू मैले भन्न खोजिरहेको छु। अनि अर्को कुरो चाहिँ मैले के लाग्यो भन्दाखेरि यो जुन चाहिँ एउटा दामी समय छ त्यो चाहिँ प्रभुलाई दिनपर्छ प्रिय हो। त्यो प्रभुलाई दिनपर्छ, प्रभुको इच्छालाई अपनाउनु पर्छ है। यदि तपाईँ र मैले प्रभुको इच्छालाई अपनायौँ भनेदेखि प्रियहरू हो, हामी कहिले घोप्टो परेर हिँड्नु पर्दैन, हामी कहिले घोप्टो परेर हिँड्नु पर्दैन है प्रिय हो। जवान भाइ बहिनीहरूलाई मेरो यो एउटा मिठो सल्लाह छ। अनि यसले गर्दाखेरि यो आध्यात्मिक कुरा हो, यो आत्माको अध्ययनको कुराहरू हो, यो गहिरेर बाइबलको कुराहरू बुझेर अगाडि बढ्ने कुराहरू हो। यसले गर्दाखेरि अनि जीवन, यो एउटा जीवन भन्ने कुरा क्या मलाई यस्तो लाग्छ, म आफैले अनुभव गर्छु क्या, जीवन सबैले पाउँछ, प्रभुले दिएको छ सबैलाई जीवन, तर जिउने सम्बन्धमा तरिका र ढङ्ग चाहिँ पुर्याउँदैन। कसरी जिउनु जीवन, यस सम्बन्धमा चाहिँ हाम्रो केही पुग्दैन, ढङ्ग तरिका पुग्दैन प्रिय। म जान्ने भएर कुरा गरेको होइन, तर हामीले प्रभुलाई चिनेका छौँ, प्रभुलाई जानेका छौँ। मलाई एउटा कुरा खुब लाग्छ क्या, त्यो चाहिँ के लाग्छ भन्दाखेरि अब हामीले त्यो अरू धर्मलाई खिस्टाएको होइन। बुद्धले के को खोजमा महल छोडे? के को खोजमा हो? शान्तिको खोजमा महल छोडे। तर आज हाम्रा प्रभुको छोराछोरीले शान्तिका कुरा छोडेर के को पछाडि जाँदैछ? महलको पछाडि जाँदैछ। भौतिक कुराले तपाईँलाई सुख सुविधा दिन्छ प्रिय हो, दिँदैन भन्दिनँ म, दिन्छ। तर म यो किटान गरेर भन्न सक्छु, हृदयको शान्ति चाहिँ दिँदैन, हृदयको शान्ति चाहिँ दिँदैन प्रिय हो, हृदयको चैन चाहिँ दिँदैन भौतिक कुराले। यसकारण आज हामी प्रभुको छोराछोरी शान्तिका कुरा छोडेर महलको पछाडि कुदिरहेका छौँ। तर प्रियहरू हो, तपाईँलाई धनी बनाउनु, तपाईँलाई सुन्दर बनाउनु, जे बनाउनु प्रभुको हातमा छ। तपाईँलाई जिरोबाट उठाएर माथि पुर्याउनु सक्छ प्रिय। यसकारण सबैभन्दा पहिलो स्थान जीवनमा कसलाई दिनुपर्छ? प्रभुलाई दिनुपर्छ। मेरो जवान भाइ बहिनीहरूलाई मेरो छोरा र छोरी छ, मेरो परिवारभित्र हामी कहिलेकाहीँ कुरा हुन्छ। विगत समय मेरो छोराले अब एउटा कुरामा आए है, अब पारिवारिक कुरा, जवान है, 25-26 वर्षको केटाहरूको मनमा कस्तो हुन्छ, मैले केही हुनुपर्छ, मैले केही पाउनुपर्छ होइन, यस्तै त हुन्छ। अनि उसको प्रमिस आयो, म तिम्रो जीवनमा आश्चर्य कर्म गर्नेछु। छोराले अब यो साइन्स सब्जेक्ट पढ्ने नानीहरू नि विश्वासमा आउनु निकै क्या कडा कडा हुन्छ है, अलिकति क्या जस्तै हुन्छ नि त जवान पनि। अनि बाबा के यो प्रतिज्ञा पुरा हुन्छ? मैले भने विश्वास गरिस्, प्रभुमा भरोसा गरिस्, प्रभुले तिम्रो जीवनमा अद्भुत र आश्चर्य कर्म गरेर देखाउँछ छोरा। यो चाहिँ म पक्का भन्छु, हाम्रो घरमा यस्तै हो। अनि गर्दै जाँदा गर्दै जाँदा उसले कतिवटा इक्जामिनेसनहरू बस्दै गए, बस्दै गए। त ठिक गए सालको नोभेम्बर महिनामा, अहिले त है हाम्रो पढ्ने नानीहरूलाई गभर्मेन्ट जब पाउनु बहुत गाह्रो छ है, 4-5 वटा इक्जामिनेसन फेस गर्नुपर्छ, साह्रो छ नि, अब सजिलो छैन है। अनि भाइभाको लास्ट उसको रिजल्ट पनि आयो, भाइभामा जानुपर्ने। अनि उसले भन्दै थियो, भाइभामा त छिर्दैन होला बाबा, प्रभुको हातमा छ छोरा। मैले यही भन्दै, प्रभुको हातमा छ। 250 जनाको कोटामा 7,500ले इक्जामिनेसन दिएको, सोच्नुहोस् त अब यो खालको कम्पिटिसन आएको छ। अब प्रभु बिना हाम्रो छोराछोरीले केही पनि गर्न सक्दैन। यसकारण प्रभुसँग टाँसिएको हुनुपर्छ हाम्रो छोराछोरीहरू। जिउने उपायहरू प्रभुले दिएको हुनपर्छ, बुद्धिहरू परमेश्वरले दिएको हुनुपर्छ। यो संसारमा जिउनु त पर्यो, तर प्रभुलाई पहिलो आधार दिनपर्छ। अनि घरमा बसिरहेका थियौँ, 8 जना भाइ बाबा पुगेको थियो नेपाली केटाहरू, अरू सब मधेसकैहरू थिए। 8 जना मध्येमा भाइबामा पुग्यो, 8 जना उनीहरू भाइबामा गए, आए कलकत्तामा। लास्टमा रिजल्ट आयो 3 जनाको भयो। अब 3 जनाको हुँदा मेरो छोराको नाम आएछ। अनि त्यसले दियो, बाबा मेरो रिजल्ट आयो है, के भयो, पास भयो। अनि त्यति बेला मैले प्रार्थना गर्दै थिएँ, मैले छोराको आँखामा हेर्दै थिएँ, मैले क्या प्रार्थना गरेँ। अनि त्यसले आँखाभरि आँसु पारेछ, प्रभु विश्वास गरेछ, आफ्नो प्रतिज्ञा पुरा गर्दो रहेछ। याद गर्नुहोस् प्रियहरू हो, प्रभुले आफ्नो प्रतिज्ञा हाम्रो जीवनमा पुरा गर्छ। मैले अनि उसलाई भन्दै थिएँ, छोरा प्रभुलाई आदर दिनु कहिले पनि छोड्नु हुँदैन हरेक कुरामा। अब यो भौतिक कुराको मैले कुरा गर्दैछु प्रिय, तर हामीलाई चाहिएको त हृदयको चैन हो नि त, हृदयको शान्ति हो नि त प्रिय हो। सबै कुरो भएर पनि नि रुएको देखेको छु यहाँ आँखाले। पैसाको थाक चाहिँ नि यसरी बुट्टा पार्दै भित्र रुममा फ्याँकेको पनि देखेको छु, तर त्यो मान्छे धोतीमै मऱ्यो, सुगरको बिमार भेटेर धोतीमै मऱ्यो त्यो मान्छे। कहिले जीवनमा खुसीको अनुहार कहिले पनि देखिनँ मैले। यसकारण संसारको कुराले हामीलाई सुख र शान्ति दिँदैन। मेरो जीवनको अनुभव प्रिय, आज मलाई लाग्छ है, म तपाईँहरूको सामनेमा अगाडि उभिएको छु। अनि यो जीवनको तिताइहरूबाट परमेश्वरले लाँदाखेरि हेर्नुहोस्, विभिन्न विभिन्न प्रकारको परिस्थिति बिचमा लाँदाखेरि चुपचापसँगले हाँसी हाँसी अगाडि बढ्नुपर्छ, हाँसी हाँसी अगाडि बढ्नुपर्छ। यस कारणले गर्दाखेरि जीवन जिउने शैलीको सम्बन्धमा चाहिँ हामी बडा ज्ञानी हुनुपर्छ। जीवन सबैले पाउँछ। म देख्छु क्या, एउटा मान्छे छ कि, अनि त्यो मान्छेले मलाई भन्छ, भाइ यो हेर्छु कि है, एउटा मैले जस्ट एउटा कुराहरू मात्रै गरेको है, यो हेर्छु म, यो देख्नुभयो भाइ? हजुर। यो मौरी छ नि? हजुर। त्यो मान्छेकोमा 35-40 ढुँड मौरी छ क्या। यो मौरीले मेरो घर पाल्छ भन्छ, त्यो मौरीले उसको घर पाल्छ अरे। भाइ मैले कालिम्पोङ बमबस्तीमा घर बनाएको छु, त्यो घर यो मौरीले बनाएको भन्छ। अनि म त्यो दाजुसँग एकदम बात मार्छु क्या, भाइ यो मौरी हेर्छु कि म, मेरो मौरी म चिन्छु, मेरो मौरीले मलाई चिन्छ भन्छ। अनि कसरी दाजु? म जङ्गल जान्छु, मौरीको त्यो ठिक त्यो पस्ने पहलमा उसले त्यो पोन्स पाउडर लगाइदिँदो रहेछ क्या। अनि जङ्गलमा गएर टाढो गएर उसले घाँस काट्दाखेरि टाउकोमा घुम्छ अरे उसको मौरी, अनि पक्रेर यसो सुँघेर पोन्स पाउडर गनाउँछ अरे क्या, त्यो मेरो मौरी हो भने। कस्तो मिठो अनुभव हेर्नुहोस् त, मेरो मौरी हो, मौरीले मलाई चिन्छ, म मौरीलाई चिन्छु। अनि जिउनु पर्यो भने मान्छेलाई परमेश्वरले विभिन्न प्रकारको उपायहरू दिन्छ प्रिय। लागि पर्नुभयो भने विभिन्न प्रकारको उपायहरू दिन्छ जिउने सम्बन्धमा। यसले गर्दाखेरि प्रियहरू हो, हामी हरेक प्रभुलाई आदर दिएर गयौँ भनेदेखि प्रिय हो, घोप्टो परेर हिँड्नु पर्दैन, हामी निराश हुनु पर्दैन प्रिय हो। यसले गर्दाखेरि यहाँ म अबीमेलेक भन्ने मान्छे एकदम छिटो माथि चढ्नु खोजे क्या। यहाँ आउनुहोस् त, न्यायकर्ताको किताब 9 अध्याय 5 पद।
अनि तिनी ओप्रामा आफ्ना बाबुको घरमा गए र तिनका दाजुभाइहरूलाई अर्थात् यरूबालका 70 छोराहरूलाई एउटै ढुङ्गामाथि मारे। तरै पनि यरूबालका कान्छा छोरा योताम चाहिँ बाँचे, किनकि उनी लुकेर बसे। अनि सेकेममा सबै मानिसहरू र मिल्लोको सारा घराना भेला भए र तिनीहरू गए र सेकेममा भएको फलाटको खाँबानेर अबीमेलेकलाई राजा बनाए।
याद गर्नुहोस्, यो अबीमेलेक भन्ने मान्छेले आफ्नै दाजुभाइलाई 70 जनालाई मारेर यो मान्छे राजा बन्यो। यो चाहिँ मान्छे कस्तो हुन्छ भने अरूलाई थिचेर माथि चढ्ने कोसिस, अनि गलत प्रकारको योजनाले मान्छे माथि पुग्नु खोज्छन्, पुग्छन् पनि प्रिय हो है। तर यो मान्छेले खालि 3 वर्ष मात्रै राज गर्नु पाए। 22 पद पढ्नुहोस् त।
जब अबीमेलेकले इजरायलमाथि राज्य गरेको 3 वर्ष भयो,
3 वर्ष मात्रै यो मान्छेले राज गर्नु पाए। 3 वर्ष पछाडि यो मान्छेको मृत्यु तपाईँले हेर्नुभयो भने 53 पद पढ्नुहोस् त।
तब कुनै एउटी स्त्रीले अबीमेलेकको टाउकोमाथि जाँतोको फग्लेटो खसालेर तिनको खप्पर फोरिदिई।
अनि
तब तिनले हतार हतार आफ्नो हतियार बोक्ने जवान मानिसलाई बोलाएर त्यसलाई भने, तिम्रो तरवार थुतेर मलाई मारिदेऊ, नत्र ती मानिसहरूले मेरो विषयमा तिमीलाई एउटी स्त्रीले मारिदिई भनेर भन्लान्। अनि तिनको जवान मानिसले तिनलाई वारपार हुने गरी घोच्यो र तिनी मरे।
याद गर्नुहोस्, यो मान्छेको मृत्यु आफ्नो बुद्धि लाएर अगाडि बढ्नु खोज्ने, परमेश्वरको योजना बिना अगाडि बस्नु खोज्ने मान्छेको अन्त देख्नुभयो। मैले भन्दै थिएँ अघि 70 वर्ष मान्छेको आयु हुन्छ, तर त्यो आयु घटाउने काम आज मान्छेले नै गर्छ। याद गर्नुहोस्, हाम्रो जवान भाइ बहिनीहरू हो, यदि गलत बाटोमा हामी लागेका छौँ, गलत प्रकारले हामी जीवन जिउन चाहन्छौँ भनेदेखि कति बेला मृत्यु आउँछ थाहा हुँदैन प्रिय। परमेश्वरले दिएको यो 70 वर्षका आयु हामीले जिउन पाउँदैनौँ, किनभने हामीले देखिरहेका छौँ। होसियार गर्नुहोस् है। अनि यसले गर्दाखेरि चलाखी भन्ने कुरा 4 दिन विजय हुन्छ, तर इमान्दारी सधैँ चम्किरहन्छ। याद गर्नुहोस्, चलाखी नि 4 दिन विजय हुन्छ है, 4 दिन, तर इमान्दारी सधैँ चम्किरहन्छ। याद गर्नु, इमान्दारी मान्छे। यसकारण परमेश्वरको वचनले यति स्पष्ट कुरा गर्छ। हितोपदेश 28 अध्याय 13 पद पढ्नुहोस् त।
जसले आफ्ना पापहरू ढाक्छ त्यो सफल हुँदैन, तर जसले तिनलाई मानिलिन्छ र छोडिदिन्छ उसले कृपा पाउनेछ।
याद गर्नु, जसले आफ्नो पाप, गुप्त पाप ढापेर बस्छ, लुकाएर बस्छ, कहिले जीवनमा उन्नति गर्न सक्दैन। तर यसलाई मान्छ भने, उसले मानिलिन्छ भनेदेखि उसले परमेश्वरबाट कृपा पाउँछ। उसले जीवन जिएको जीवन भन्दैछु तपाईँले, जेसुकै जुटोस् न तर पनि खुसी हुन्छ। अरे कस्तो खुसी हुन्छ, रमाउँछ। यस कारणले गर्दाखेरि विगत दिन मलाई खुब मन लाग्यो क्या, एउटा रिपोर्टरले मजाले, अब इलोन मस्क सबलाई चिन्छ, सबले जान्दछ है, पढेको भाइ। इलोन मस्कलाई एउटा कुरा सोधेछ क्या, बाइडन र ट्रम्प है इलेक्सनमा उठेको छ, तपाईँको भन्नु के छ भनेर अब अमेरिकाको। त्यति बेला इलोन मस्कले एउटा कुरा भनेको रहेछ, त्यो चाहिँ के भनेछ भन्दाखेरि मान्छे उठ्नु पर्थ्यो भनेर। के उठ्नु पर्थ्यो? मान्छे उठ्नु पर्थ्यो भनेर। अनि रिपोर्टरले सोधेछ, सर तिनीहरू मान्छे हो त, मान्छे हो त तिनीहरू? तिमीलाई म एउटा कुरा भन्छु, जो आफू उभिएको धरतीलाई नै ध्वस्त पार्ने परमाणु बमको सिरानी राखेर सुत्नेले चाहिँ देश बनाउँछ भनेर एलन मस्कले भनेको रहेछ। परमाणु बमको सिरानी लगाएको भनेको होइन, तर संसार ध्वस्त गर्ने चिजहरू आविष्कार गर्ने मान्छेले देश संसार बनाउन सक्छ? यो कुराले मलाई यस्तो लाग्यो क्या, साँच्चै हामीले गलत कुरा यो माइन्डमा राखेका छौँ।
माइन्डमा गलत कुरा सेट गरेका छौँ भनेदेखि हामीले हाम्रो जिन्दगी या त अरूको जिन्दगीलाई सफल बनाउन सक्छ? कदाचित पनि होइन, कदाचित पनि सक्दैन। विगत समय मेरो एउटा जीवनको सानो, म कालीजोडा भन्ने जग्गाबाट 13 किलोमिटर माथि मेरो गाउँ छ। यहाँबाट जाँदा दाहिनेपट्टि पर्छ, सिलगढीबाट आउँदा देब्रे साइड पर्छ है। फाटकमा उभिएको थिएँ, टक्कै पुलिसहरू उत्रियो अनि उनीहरू लाटपञ्चर गएको रहेछ। अनि त्यति बेला भर्खर भर्खर मोदी गभर्मेन्ट फर्म हुँदै थियो। अनि भने मोदी गभर्मेन्ट फर्म भएपछि देश परिवर्तन हुन्छ भने। मैले भने कदाचित पनि हुनु सक्दैन भन्थेँ मैले, कदाचित हुँदैन, देशलाई परिवर्तन गर्नु भने दुईजना मान्छेले सक्छ भने मैले। त्यहाँदेखि डिस्कस हुँदै डिस्कस हुँदै 13 किलोमिटर माथि पुग्यो। भन्नुहोस् कसले चाहिँ गर्नु सक्छ? मैले भने जबसम्म लाटपञ्चर छेउमा पुग्दैन तबसम्म भन्दिनँ, तपाईँहरू आफै सोचेर भन्नुहोस् भने मैले। त्यहाँबाट डिस्कस गर्दै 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 लाटपञ्चर पुग्ने बेला भएपछि चाहिँ भन्नुहोस् भने मैले भन्दै दुईजनाले सक्छ, एउटा हो घरको आमा बाउ, अर्को हो स्कुलको टिचर। त्यो नानीको दिमागमा सानैमा असल कुरा हाल्न पर्छ, अनि त्यसले चाहिँ भोलि गएर देश परिवर्तन मोदीले कहिले पनि गर्दैन। भ्रष्टाचारी त त्यही हो नि त, त्यही हो नि त भ्रष्टाचारी त, कसरी देश परिवर्तन हुन्छ? यसले गर्दाखेरि हाम्रो यो जुन चाहिँ माइन्डसेट गरेका छौँ प्रियहरू हो, त्यो कुरा हामीले तोडेर परमेश्वरलाई आदर गर्ने माइन्डसेट गर्नुपर्छ। अनि मात्रै हामी पक्का हामीले यसै संसारमा सुखको अनुभव गर्न सक्छौँ, रमाउन सक्छौँ, हाँस्दै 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 यो जीवनको अन्त गर्न सक्छौँ प्रिय। यसले गर्दाखेरि यहाँनिर यो अबीमेलेकले यस्तो प्रकारको गलत काम गर्यो, आफ्नो दाजुभाइलाई मारेर आफू चाहिँ माथि सिंहासनमा बस्यो, सफल भयो। एउटा स्त्रीले झाँतोको कप्टेरले टाउकोमा हिर्काएर मार्नुपर्ने स्थिति कस्तो हो यो? यसले गर्दाखेरि हाम्रो दिमागले, हाम्रो आफ्नो बुद्धिले कुनै प्रकारको योजना हामी कहिले पनि नबनाऊ प्रिय। यसकारण परमेश्वरलाई पहिलो आदर हामीले दिन सक्नुपर्छ, पहिलो आदर दिन सक्नुपर्छ। अर्को मान्छे छ, अब म दुईजना मान्छेको कुरा गरेर अन्त गरिदिइहाल्छु है, मेरो प्र्याक्टिकल र छोटो हुनुपर्छ है। अब अर्को मान्छे अहितोपेल, यो मान्छे आउनुहोस् त यहाँ, दोस्रो सामुएलको किताब 15 अध्याय 12 पद।
अनि अब्शालोमले बलिदानहरू चढाउँदा दाउदको सल्लाहकार गिलोनी अहितोपेललाई उनको सहर गिलोहबाट बोलाइ पठाए। अनि त्यो षड्यन्त्र शक्तिशाली बन्दै गयो, किनकि अब्शालोमसित मानिसहरू लगातार बढ्दै गए।
यहाँ अब्शालोम है, दाउदको छोरा अब्शालोम बलिदान चढाउँदा दाउदको सल्लाहकार गिलोनी अहितोपेललाई उनको सहर गिलोहबाट बोलाइ पठाए। अनि त्यो षड्यन्त्र शक्तिशाली बन्दै गयो, किनकि अब्शालोमसित मानिसहरू लगातार बढ्दै गए। दाउदको सल्लाहकार हो यो मान्छे, राम्रो एकदमै यो मान्छेको जीवनीले हेर्दा यति राम्रो सल्लाह दिने खालको मान्छे रहेछ अहितोपेल। तर यो मान्छे अब्शालोमले आफ्नो यति डरलाग्दो गल्ती गर्दैछ, तर यो मान्छेले कसलाई साथ दिनुभयो? अब्शालोमलाई साथ दिनुभयो यो मान्छेले। अनि अब्शालोमलाई यो मान्छेले जस्तो प्रकारको सल्लाह दियो त्यो अनुसार अब्शालोम सक्सेस पनि भयो, सफल हुँदै पनि गयो। यसकारण यो सङ्गत भन्ने कुरा राम्रो मान्छेसँग हुनुपर्छ प्रिय। अनि यो अहितोपेल यसरी यो सक्सेस हुँदै गएपछि यहाँनिर एउटा हुस्सै भन्ने मान्छेले यो मान्छेको सल्लाहलाई रद्द गरेर अब्शालोमलाई अर्कै सल्लाह दिनु थाल्यो। 15 पद पढ्नुहोस् त,
अनि राजाका नोकरहरूले
होइन 17 अध्याय 15 पद।
तब हुसैले पुजारीहरू सादोक र अबियातारलाई भने, अहितोपेलले अब्शालोम र इजरायलका बुढा प्रधानहरूलाई यस्तो यस्तो सल्लाह दिए, अनि मैले चाहिँ यस्तो सल्लाह दिएको छु।
यो हुस्सै भन्नेले अर्कै सल्लाह दियो। याद गर्नुहोस् है, गलत मान्छेले साथी परिवर्तन कति बेला गर्छ थाहा हुँदैन, किनभने पोलिटिक्समा यस्तै हुन्छ नि त है। हामी दार्जिलिङको पोलिटिक्स हेर्छौँ कि अरे एउटा हुन्छ त्यसले अर्कोलाई झार्छ, त्यसले अर्कोलाई झार्छ, यस्तै हुन्छ क्या। त यो मान्छेले पनि हुस्सैले के गर्यो, अर्कै प्रकारको सल्लाह अब्सालोमलाई दियो। दिएपछि अहितोपेललाई कस्तो लाग्यो? ला मेरो सल्लाह त लिनु छोडेछ अब। अनि यसको 23 पद पढ्नुहोस् त।
अनि जब अहितोपेलले आफ्नो सल्लाह पालन नगरिएको देखे, तब तिनले आफ्नो गधामा गाँठी कसे र उठेर आफ्नो सहरमा आफ्नो घरमा गए अनि आफ्नो घरानाको व्यवस्था मिलाए। तब तिनले आफूलाई झुन्ड्याए र मरे र आफ्ना बाबुको चिहानमा गाडिए।
याद गर्नुहोस्, यस्तो गलत काम गर्ने मान्छेले हेर्नुहोस् त, अहितोपेलको अवस्था हेर्नुहोस् त, आफै आत्महत्या गर्नु पर्यो। यस्तो पो हुन्छ त। गलत मान्छेको सङ्गत कदाचित पनि नगर्नुहोस् प्रिय। म प्रभुको छोराछोरीहरूलाई यो सल्लाह दिन्छु, याद गर्नुहोस्, राम्रो मान्छे मण्डलीमा पनि राम्रो मान्छे, प्रभुलाई आदर दिने मान्छेको सङ्गत गर्नुहोस्। त्यहाँबाट तपाईँले धेरै कुरा सिक्नुहुन्छ। आफूभन्दा उच्च मान्छेसँग सङ्गत गर्नुहोस्, आफूभन्दा निचे मान्छेसँग सङ्गत गऱ्यो भने केही पनि पाउँदैन। के पाउँछ? आफ्नोमै भएको दिमाग पनि बिग्रिन्छ। यस कारणले गर्दाखेरि यो मान्छेले अब्सालोम यति गलत काम गरिरहेको थियो, अब्सालोमलाई सपोर्ट गर्न थाल्यो। ए दाउद त बुढो पनि भयो, अब यो मान्छे काम पनि लाग्दैन, यस्तै कुराहरू सोच्यो होला। अब म अब्सालोमलाई सल्लाह दिन्छु। तर अब्सालोमले उसलाई कति बेला छोडिदिए हेर्नुहोस् त, लापत्ता बनाइदिए। अन्तमा गएर यो मान्छेको मृत्यु यस्तो कुरा डरलाग्दो प्रकारले भयो। यसले गर्दाखेरि हामीले जान्नुपर्छ, हामीले सही मान्छेसँग चाहिँ हामीले के गर्नुपर्छ? सङ्गत गर्नुपर्छ। अनि मात्रै यहाँ यस्तो हुन्छ कि कतिवटा जित हुन्छ, मान्छेले जित गरेँ मैले, जित गरेँ मैले, जितेँ जितेँ भन्छ नि, जित पनि हारभन्दा घिनलाग्दो हुन्छ, हारेको भन्दा घिनलाग्दो हुन्छ हौ कतिवटा जित त। यसले गर्दाखेरि प्रियहरू हो, परमेश्वरको विचारदेखि भङ्गा लिएर जितेको जस्तो लाग्छ होला नि। यो मान्छे हेर्नुहोस् त, आधा उमेरमा यो मान्छे मर्न पर्यो, आफै मर्न पर्यो। यसले गर्दाखेरि बहुत होसियारी हुनुपर्छ प्रभुको छोराछोरी। तरिका सही प्रकारले प्रभुलाई आदर दिनु सकेन, सही प्रकारले परमेश्वरलाई आदर दिएर अगाडि बढ्न जानेनन् भने प्रिय हो, हाम्रो मृत्यु पनि कति बेला हुन्छ थाहा हुँदैन प्रिय। होसियार गर्नुपर्छ। अनि अर्को एक व्यक्तिको सम्बन्धमा म भन्छु, त्यस पश्चात म अन्त पनि गर्छु है। ल, जिम्री भन्ने मान्छे आउनुहोस् त यहाँनिर, पहिलो राजा 16 अध्याय, पहिलो राजाको किताब 16 अध्याय अच्छा, यहाँ तपाईँले 8 पददेखि पढ्नुहोस् त।
यहूदाका राजा आसाको 26औं वर्षमा बाशाका छोरा एलाले इजरायलमाथि राज्य गर्न लागे। अनि तिनले तिर्सामा 2 वर्ष राज्य गरे। अनि तिनका सेवक जिम्रीले, जो आधा रथहरूको सेनापति थिए, तिनको विरोधमा एउटा षड्यन्त्र रचे। त्यस समय तिनी चाहिँ तिर्सामा थिए। तिर्सामा आफ्नो घरका अधिकारी ओर्साका घरमा पिएर मातिरहेका थिए। अनि यहूदाका राजा आसाको 27औं वर्षमा जिम्री भित्र पसेर तिनलाई प्रहार गरे, तिनलाई मारे र तिनको सट्टामा राज्य गरे। अनि यसो भयो, आफू राजा भएर सिंहासनमाथि बस्ने बित्तिकै उनले बाशाको सम्पूर्ण घरानालाई मारे। उनले तिनका निम्ति एउटै पुरुषलाई पनि बाँकी राखेनन्, न त तिनका कुटुम्बहरूबाट न तिनका साथीहरूबाट कसैलाई बाँकी राखे।
यो मान्छेले पनि यसरी एकदम आसा राजाको हत्या गरेर यो मान्छे पनि त्यहाँनिर के गरेको छ? राजा बनेको छ। त 18 पददेखि पढ्नुहोस् त, यो मान्छेको हालत कस्तो भएछ।
अनि यसो भयो, जब जिम्रीले सहर कब्जा भइसकेको देखे, तब उनी राजभवनको महलमा पसेर आफूमाथि राजभवनलाई आगोले जलाएर मरे। उनका ती पापहरूको कारणले जो परमप्रभुको दृष्टिमा खराबी गरेर उनले गरे, जब उनी यरोबामको चालमा र तिनको त्यस पापमा हिँडे जसद्वारा तिनले इजरायललाई पाप गर्न लगाएका थिए।
कस्तो डेन्जर रहेछ यो मान्छे, हेर्नुहोस् त। राजा भयो तर मृत्युलाई अँगाल्नु पर्यो, आफै मर्नु पर्यो। याद गर्नुहोस् प्रिय। यसले गर्दाखेरि यिनले परमेश्वरलाई त दुखी तुल्याए, तर मान्छेलाई पनि ईश्वरको विरोधमा पाप गर्न लगायो भन्छ। यसले गर्दाखेरि प्रियहरू हो, हाम्रो आफ्नो योजनाले, हाम्रो आफ्नो बुद्धिले, हाम्रो प्रयासले हामी माथि चढ्नु खोज्नु हुँदैन। परमेश्वरले हामीलाई चाहिँ के गर्नुपर्छ? उठाएर लगेको हुनुपर्छ, माथि पुर्याएको हुनुपर्छ। यसकारण यो हेर्ने दृष्टिकोण छ क्या। मलाई एउटा हाम्रो जो हुन्छ नि, हामीले कुन खालको माइन्डसेट गरेका छौँ अनि त्यो अनुसार हाम्रो दृष्टिकोण हुन्छ क्या। मलाई खुब मजा लाग्छ एउटा कथा क्या। एउटा जङ्गलभित्र दाउरे गएछ। दाउरेले के देख्यो? दाउरै मात्रै देखेछ क्या। दाउरेले दाउरै त देख्छ है। त एउटा फर्निचर बनाउने मान्छे त्यहाँ गएछ। त्यसले रुखै पछि फर्निचर देखेछ, यति दामी दामी फर्निचर देखेछ त्यसले त क्या। त अर्को एउटा जडीबुटी खोज्ने मान्छे गएछ जङ्गलमा, त्यसले जडीबुटी यति बिघ्न देखेछ त्यो मान्छेले क्या, यति बिघ्न दबाईहरू रहेछ यो जङ्गलमा। त एउटा मान्छे चाहिँ फेरि एउटा पावर हाउसको इन्जिनियर रहेछ, त्यसले त खोला देखेर त के भन्छ, यहाँबाट त बिजुली उत्पादन हुने रहेछ, यहाँ एउटा सानो मजाले बत्तीहरू बाल्नु सकिने रहेछ भनेर त्यसले त्यो देखेछ। तर जानु त सबै जङ्गलमै गएको हो प्रिय, जङ्गलमै गएको। यसकारण यो हेर्ने दृष्टिकोण हुन्छ नि प्रिय, यो हेर्ने दृष्टिकोणमा हाम्रो डिपेन्ड गर्छ मैले के देख्दैछु। यसकारण यो प्रभुमा आउनुभएको छ, प्रभुको सङ्गतिभित्र आउनुभएको छ, तर के देखिरहनु भएको छ? दाउरे यस्तो दाउरे मात्रै देख्नु भयो भने चाहिँ बर्बाद छ। त्यहीँभित्र यति बहुमूल्य कुराहरू छ, दामी दामी कुराहरू छ, त्यस्तो देख्ने हाम्रो दृष्टि हुनुपर्छ। तब चाहिँ हामीले जीवनमा के गर्न सक्छौँ प्रिय। यसले गर्दाखेरि जब गलत गर्छ नि प्रिय हो, 70 वर्षको आयु होइन, हाम्रो मृत्यु कति बेला हुन्छ, सुतेको सुतेको पनि भएको छ है। म अब धेरै कुरा गर्न चाहदिनँ। यसकारण हाम्रो जिन्दगीको बारेमा बहुत होसियारी हुनुपर्छ। यसकारण यो क्रिम दामी समय प्रभुलाई दिउँ, प्रभुले आशिष दिनुहुन्छ। तपाईँलाई उठाउँदै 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 माथि लानुहुन्छ। तपाईँले एक दिन फर्केर भन्नुहुन्छ, मैले हिँडेको बाटो साँच्चै सुन्दर रहेछ, मैले हिँडेको बाटो मैले धोका पाइनँ, अनि मैले हिँडेको बाटो म आज भन्नु सक्छु, मैले हिँडेको बाटो मैले कहिले पनि धोका पाइनँ। मेरो प्रभुले मलाई यहाँसम्म डोराएर ल्याउनु भयो है। मेरो अहिले 38 वर्ष म मेरो आत्मिक जीवनको यात्रामा हुन त भने जस्तो प्रकारले प्रभुलाई दिन पर्ने सम्मान त मैले गर्न सकिनँ, तर पनि मेरो यो जीवनले अनि प्रभुले दिनुभएको अनुग्रहले मलाई यति साह्रो खुसी लाग्छ। मेरो प्रभु कति महान, मेरो प्रभु कति महान, जसले मलाई आफ्नो हातले डोराएर यहाँसम्म ल्याउनु हो। यसकारण प्रियहरू हो, संसारको भौतिक कुरामा शान्तिको खोज नगर्नुहोस्, त्यहाँभित्र वास्तविक शान्ति छैन। देश चलाउने मान्छेहरूको भित्र के रहेछ? संसार ध्वस्त गर्ने कुरा बनाएर बसिरहेको छ, सुतिरहेको छ। याद गर्नुहोस् प्रिय। तर आज हामी प्रभुको छोराछोरीले एउटा अर्कै जीवन, अर्कै एउटा सुन्दर जीवन हामीले जिउन पर्छ। अनि त्यो जीवनबाट हामीले परमेश्वरलाई महिमा दिनपर्छ। तपाईँलाई परमेश्वरले, तपाईँ र मेरो जीवनबाट परमेश्वरलाई यदि हामीले खुसी तुल्यायौँ भनेदेखि, मैले भन्दैछु बार बार, हामी कहिले घोप्टो परेर हिँड्न पर्दैन। यसकारण यो खुसी भन्छ नि मैले, जो आनन्द छ नि प्रिय हो, त्यो आनन्द अर्कै कुरा हो, त्यो शान्ति अर्कै कुरा हो। यसकारण यो खोजमा मान्छे छटपटिएको छ भने आज तपाईँ र म चाहिँ आज यो शान्तिको स्रोतमा आएर मरुभूमिमा छटपटेको मान्छे जस्तो हुनु हुँदैन। यसकारण प्रभुलाई आदर दिनुहोस्। जवान भाइ बहिनीहरू हो, कुनै कुरामा तपाईँ प्रभुलाई सोधेर तपाईँ लागि पर्नुहोस्। तपाईँ यहाँ संसारमा जिउने सम्बन्धमा तपाईँ सक्सेस हुनुहुन्छ। लागि पर्नुपर्छ, तर त्यो होइन कि घरि एउटा घरि अर्को घरि अर्को होइन, कुनै पनि कुरा क्या। म यसो हेर्छु कि नेपालमा अस्ति भर्खर एउटा मान्छे रुखको फेदमा बसेको थियो, कम्ती फेमस भएन त्यो मान्छे, कति दिन बस्यो बस्यो चाहिँ कम्ती फेमस भएन क्या। बस्दा मात्रै पनि फेमस हुँदो रहेछ त अन्त। के के चढाउने मान्छे कम्ती आएन त्यहाँ, बस्दा मात्रै पनि। बक्सिङ खेलेर हेर्छु, लडाइँ खेलेरै ऊ सुपरस्टार हुन्छ। तर के हो, लागि पर्नु पर्यो नि त प्रत्येक कुरा। कुनै काम तपाईँले गर्नुहुँदैछ भने त्यो भित्र तपाईँ लागि पर्नुपर्छ, परमेश्वरलाई सहायता मागेर, अनि तपाईँ यस संसारमा जिउन पनि सक्नुहुन्छ। तर घरि यो घरि त्यो घरि त्यो होइन प्रिय। मेरो गाउँमा एउटा फर्निचर बनाउने भाइ छ, त्यसले बनाएको फर्निचर देखेर म छक्कै पर्छु। तपाईँ यस्तो दैलो खोल्नुहुन्छ नि ड्रासको, आवाज आउँछ बुम बुम, त्यति साह्रो फिनिसिङ हिर्काउँछ, कस्तो भयङ्कर प्रकारले बनाउँछ त्यसको फर्निचर बनाए। तर हुँदैन नि अहिले त हेर्नुहोस् त, फर्निचर बनाउनु सबै बुद्धिको काम छ, बलको काम छ, उहिलेको जस्तो छैन, बुद्धिको काम। एउटा हरेक कुरा जिउने उपायहरू यो संसारमा हामी पाउँछौँ, प्रभुले हामीलाई दिनुहुन्छ, भड्किनु पर्दैन विश्वासीको छोराछोरीहरू। तर ओछ्यानलाई प्यारो पनि गर्नु हुँदैन। घाम झुल्केको कहिले नदेख्ने भयो भने त गयो जिन्दगी। घाम झुल्किनुभन्दा अगाडि उठेको हुनुपर्छ प्रभुको छोराछोरीहरू, प्रार्थना गर्नुपर्छ, बाइबल पढ्नुपर्छ। प्र्याक्टिकल लाइफको कुरा गर्दैछु म। ओछ्यानमै घामले भेट्यो भने काम लाग्दैन। सत्य भनिदिएको, तितो सत्य भनेको, मन नदुखाउनुहोस्। अहिले हाम्रो जवान भाइ बहिनीहरू 10 बजीतिर उठ्छ। नगर्नुहोस् यस्तो जीवन। यो जीवनले तपाईँ र मलाई धोका दिन्छ। यसकारण जहिले पनि सुत्ने मान्छे कति बिक्ने, तपाईँ 4 घन्टा 5 घन्टा सुत्नुहोस् न। मैले एउटा बहिनीलाई पिएचडी गर्ने बहिनीलाई सोधेँ, बहिनी तपाईँ कति घन्टा पढ्नुहुन्थ्यो? मैले दादा 19 घन्टा पढ्थेँ भने। 19 घन्टा, 24 घन्टामा 19 पढ्यो भने कति घन्टा सुत्यो? 5 घन्टा सुत्यो। हाम्रो बेलुका सुतेको बिहान 10 बजीसम्म उठेको हुँदैन। अन्त त्यस्तो त कसरी हुन्छ? त्यो खालको जिन्दगीले हुँदैन भाइ बहिनीहरू। हामी अलिकति बुद्धिमानी। मैले भन्न खोजेको आत्मिक जीवन एउटा जग्गामा छ, आध्यात्मिक कुरा एउटा जग्गामा, आत्मिक जीवन हामी यो संसारमा जिउनु पनि पऱ्यो नि त। जिउनका लागि पनि हाम्रोमा बुद्धि अथवा परिश्रम, लगनशीलता चाहिन्छ, तब पो तपाईँ केही बन्न सक्नुहुन्छ है, यस संसारमा खुसीसँग जिउन सक्नुहुन्छ। त मेरो है सुरुको हाम्रो पद पढेर हामी यस सेवकालाई अन्त गरौँ। आउनुहोस्, यशायाह 35 अध्याय 8 पद हामी सबै मिलेर पढौँ ल। अनि त्यहाँ एउटा राजमार्ग हुनेछ, एउटा बाटो जसको नाम पवित्रको बाटो भनिन्छ। अशुद्ध जन त्यस बाटो भएर हिँड्न पाउने छैन, तर त्यो त उनीहरूका निम्ति हुनेछ। त्यस बाटोमा हिँड्ने यात्रीहरू मूर्ख भए तापनि बिराउने छैन। यो बाटो कस्तो अरे? पवित्र बाटो, चोखो हुनुपर्छ है जीवन। अनि यो मान्छे यो बाटोमा शुद्ध अशुद्ध मान्छे हिँड्न पाउँदैन, अशुद्ध हृदय राखेर अशुद्ध विचार राखेर हिँड्नु पाउँदैन यो बाटोमा है। अनि त्यो मान्छे अरे जो मूर्खै भए तापनि हेर्दाखेरि मूर्ख जस्तो देखा तापनि लागि पर्छ नि, त्यो मान्छे कहिले पनि धोका पर्दैन। म पनि केही पनि जान्थिनँ, उही के भन्नु अब, यस्तो प्रकारको जीवन है, न पक्डिने छ न टेक्ने छ, तर प्रभुले डोराउँदै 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 लान्छ। फेरि यस्तो जग्गामा लान्छ। आज म फर्केर मेरो दिनहरू हेर्छु क्या, दक्षिण भारत लग्यो, गुजरात लगेर मलाई के के सिकायो सिकायो। दिदीबहिनीहरूलाई भन्यो भने त है, रेशमको साडीहरू क्या कस्तो दामी, अब कसरी बनिन्छ है त्योहरू सबै परमेश्वरले, लुगाहरू कसरी बनिन्छ, कस्तो कस्तो ठुलो ठुलो इन्डस्ट्रीभित्र परमेश्वरले मलाई पसायो क्या। गएर हेरेँ, एयरजेट लुम भनेर कपडा बनाउने इन्डस्ट्रीभित्रतिर पसेँ म, ठुल्ठुलो लुमतिर, छक्कै पर्छु म आज गएर मैले त्यो कुराहरू हेरेँ देखेँ क्या। यस कारणले गर्दा परमेश्वरले तपाईँहरूलाई पनि उठाउँछ, त्यो जग्गाबाट उठाउँदै लान्छ। यस संसारमा जिउनु पनि तपाईँलाई मामुली मान्छे बनाएर राख्दैन, तर आदर चाहिँ प्रभुलाई दिनपर्छ। मैले भने त मौरी पालन गर्ने मान्छे पनि मौरीले घर परिवार पालेर बिल्डिङ बनाइराखेको छ, याद गर्नुहोस् छ। तर प्रभुलाई आदर दिनेलाई प्रभुले आफ्नो हातमा लिएर डोराउँछ। भुल्न पर्दैन प्रभुको छोराछोरी, गल्तीमा पर्दैन, तर शिक्षा सही सिक्नुपर्छ, मण्डलीमा सही सिक्नुपर्छ, गलत कुरा माइन्डसेट गर्नु हुँदैन। हाम्रो त अब के भन्नु, अब यी देब्रे दिमाग चाहिँ यति स्पिड चल्छ, दाहिने चलेको है, दाहिने चल्ने शिक्षा हरेक कुरा चाहिँ बाइबलले मात्रै सिकाउँछ। यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। त प्रभुको वचनमा प्रभुले हामीलाई आशिष दिएका होऊन्।